हजुरबाको आत्मा। मेरो नाम रोशन हो। यो घटना म कक्षा 8मा पढ्दा भएको हो। हाम्रो गाउँ सिन्धुपाल्चोकको एकान्त डाँडामा पर्छ। घर पुरानो ढुङ्गा माटोले बनेको, वरिपरि जङ्गल, तल खोल्सा। रात परेपछि सन्नाटा यति बाक्लो कि आफ्नै सासको आवाज सुनिन्थ्यो। हजुरबा बितेको ठिक 13 दिन मात्र भएको थियो। गाउँको चलन अनुसार किरिया बसेको घरमा राति बत्ती निभाएर सुत्न हुँदैन भनिन्थ्यो। तर त्यो रात अचानक बत्ती निभ्यो। रातको करिब 12:30 बजेको थियो। म निदाउन खोज्दै थिएँ, एक्कासी कर्क कर्क गर्दै आँगनतिर कसैले लट्ठी टेक्दै हिँडेको आवाज आयो। त्यो आवाज मैले जीवनभर सुनेको आवाज जस्तै थियो। हजुरबाको लट्ठीको आवाज। मेरो शरीर चिसो भयो। आँखा बन्द गरे, तर आवाज झन नजिक आयो। ढोका ढकढक्यायो। रोशन? कान नजिकै कसैले बिस्तारै फुसफुसायो। मेरो रगत जम्यो। त्यो आवाज हजुरबाको थियो। म आँखा खोल्नै सकिनँ। त्यतिबेला आमा कराउँदै उठ्नुभयो, को हो बाहिर? ढोका आफै खुल्यो। आँगनमा सेतो धोती, झुकेको शरीर, हातमा पुरानो लट्ठी। तर अनुहार थिएन। खाली, कालो अँध्यारो। हजुरबाको आत्मा लट्ठी टेक्दै भित्र आयो। घरभरि चिसो हावा चल्यो। भित्तामा टाँसिएको हजुरबाको फोटो आफै झर्यो। त्यो आत्माले भन्यो, मेरो अन्तिम इच्छा पूरा भएन। त्यसपछि बत्ती बल्यो। आत्मा हरायो। भोलिपल्ट गाउँका बुढापाकाले भने, हजुरबाको अधुरो दान र नबोलेको सत्य रहेछ। त्यो सबै पूरा गरियो। आज पनि किरियाको दिन पर्छ, बिजुली निप्छ, लट्ठीको आवाज आउँछ। तर ढोका खोल्ने हिम्मत आजसम्म कसैले गरेको छैन। अधुरो इच्छा। हजुरबाको आत्मा देखिएको त्यो रातपछि हाम्रो घरमा केही पनि सामान्य रहेन। हजुरआमाले खाना पकाउँदा भान्साबाट दुईजनाको सास फेर्ने आवाज आउँथ्यो। बुबाले खेतबाट फर्कदा पछाडिबाट कसैले लट्ठी टेक्दै हिँडे जस्तो लाग्थ्यो। र मलाई हरेक रात सपना आउन थाल्यो। त्यो सपना म शमशान घाटमा उभिएको हुन्छु। अँध्यारो, कुहिरो, जलिरहेको दाउरा। त्यही आगोको छेउमा हजुरबा उभिनुहुन्छ, तर यो पटक पनि अनुहार बिना। उहाँ बिस्तारै भन्नुहुन्छ, मलाई माटोले छोपेको छैन। त्यसपछि म चिच्याएर बिउजन्थेँ। सातौं दिन रातको ठिक 1:13 बजे हाम्रो घरको छानोबाट धडाम आवाज आयो। बुबा बाहिर निस्कनुभयो। म पनि डराउँदै पछि पछि गएँ। छानामाथि हजुरबाको लट्ठी राखिएको थियो, तर त्यो लट्ठी त हजुरबासँगै जलाइएको थियो। बुबाको हात काँप्न थाल्यो। त्यही बेला घरभित्रबाट हजुरआमाको चिच्याहट आयो। उहाँ भित्र आउनुभयो। हामी दौडेर भित्र गयौँ। भित्रको दृश्य, हजुरआमा भित्तामा टाँसिएर बस्नुभएको थियो। उहाँको अगाडि हजुरबाको आत्मा। यो पटक उहाँको छातीमा जलाएको दाउराको कालो दाग, आँखा झुकेको, रगत झरिरहेको। आत्माले भारी स्वरमा भन्यो, मेरो शव सही ठाउँमा जलाइएन। त्यसपछि गाउँका बुढापाकालाई बोलाइयो। खोज्दा थाहा भयो, हजुरबाको दाह संस्कार गर्दा शमशानको ठाउँ सरेको।
पुरानो चिहानमाथि जलाइएको। त्यो दिन राति उहाँको आत्माले बाटो पाउन सकेन रहेछ। अन्तिम रात पुनः विधि गरियो, मन्त्र, दान, पूजा सबै। रातको 3 बजे हावाले झ्याल ढकढक्यायो। म आँखा खोलेँ। ढोकामा हजुरबा उभिनु भएको थियो। यो पटक हजुरबाको अनुहार देखिन्थ्यो। उहाँ मुस्कुराउनु भयो, पहिलो पटक। अब म जान सक्छु भनेर बिस्तारै कुहिरोमा विलीन हुनुभयो। त्यसपछि लट्ठीको आवाज कहिले आएन। तर आज पनि शमशान छेउबाट हिँड्दा कसैले पछाडिबाट रोशन भन्छ जस्तो लाग्छ। शमशानको सत्य। हजुरबाको आत्मा बिदा भएको भोलिपल्टदेखि हाम्रो घर शान्त भयो। तर शान्ति ढोङ मात्र रहेछ। गाउँमा अचम्मका घटना हुन थाले। शमशान नजिकको बाटोमा राति हिँड्नेले भन्थे, सेतो कुहिरोभित्र कसैले लट्ठी टेक्दै हिँडेको देखिन्छ। हजुरबाको लट्ठी त अब हाम्रो घरमा थिएन। पुरानो शमशान। एक दिन गाउँका बुढापाका भेला भए। उनीहरूले एउटा कुरा बताए। हजुरबाको दाह संस्कार भएको ठाउँ पहिले शमशानै थिएन। त्यो ठाउँमा 30 वर्ष अघि सामूहिक जलाइएका शवहरू, नाम नलेखिएका आत्माहरू रहेका रहेछन्। हजुरबाको आत्मा ती आत्माहरूबीच अड्किएको थियो। त्यो रात म, बुबा र पुजारी शमशानमा गयौँ। रातको 2:45 बजेको थियो। चन्द्रमा रातो देखिन्थ्यो। एक्कासी निभेको चुल्हो आफै बल्यो। जमिनबाट रुन जस्तो आवाज आयो। कुहिरो बाक्लिँदै गयो। त्यसैबीच हजुरबा देखिनुभयो। तर यो पटक उहाँ एक्लै हुनुहुन्थेन। उहाँको पछाडि अनेक छायाहरू, आँखा बिना अनुहारहरू, सबै एकै स्वरमा बोले, हामीलाई पनि बाटो देऊ। भयावह सत्य। पुजारी काँप्दै भन्नुभयो, एउटाको मुक्ति गर्दा सबैलाई छुटाउनु पर्छ। यदि नगरे गाउँमा महामारी, अकाल मृत्यु, बच्चाहरू बिरामी हुने संकेत थियो। अन्तिम निर्णय। त्यही रात सामूहिक पूजा, पुरानो शमशान शुद्धिकरण र नाम नभएका आत्माका लागि दीपदान गरियो। मन्त्र सकिँदा एक्कासी तेज हावा चल्यो। सबै छायाहरू कुहिरोसँगै माथि उठे। हजुरबा अन्तिम पटक फर्केर मलाई हेर्नुभयो। उहाँको आँखामा धन्यवाद थियो, विदाई थियो। तर कथा यहीँ सकिँदैन। आज पनि अमावस्याको श्राप। सामूहिक पूजा भएको एक महिना बित्यो। गाउँ शान्त थियो। मानिसहरूले ढुक्क सास फेरिरहेका थिए। तर बुढापाकाले एउटा चेतावनी दिएका थिए। हरेक अमावस्यामा शमशानमा दीप नबाले श्राप फर्किन्छ। त्यो अमावस्याको रात, त्यो दिन भारी वर्षा, बिजुली चम्किरहेको, बाटो हिलामड्डै। कसैले शमशान जाने हिम्मत गरेन। रातको 12 बजेको थियो। एक्कासी गाउँभरि बत्ती निभ्यो। कुकुरहरू एकैचोटि रुन थाले। हावाले ढोका झ्याल हल्लाउन थाल्यो। मेरो छाती धड्किन थाल्यो। आवाज कर्क कर्क, त्यो आवाज फेरि आयो। हजुरबाको लट्ठी। तर यो पटक आवाज एक होइन, धेरै थिए। बाहिरको दृश्य, ढोका आफै खुल्यो। आँगनमा सेतो कुहिरो, थुप्रै छायाहरू, बीचमा हजुरबा। तर अब उहाँको अनुहार आधा जलेको, आँखाबाट कालो धुवा निस्किरहेको। उहाँले भन्नुभयो, मैले त चेतावनी दिएको थिएँ।
तर तिमीहरू बिर्सियौ। त्यो क्षण जमिन चिरिएको जस्तो भयो। श्राप सुरु भयो। त्यो रातपछि गाउँका 3 जना बिरामी परे। एउटा खेत आफै सुक्यो। एउटा बच्चा राति बोल्न थाल्यो, हामी धेरै छौँ। सबै डराए। अन्तिम साहस। म, बुबा र पुजारी भारी वर्षामै शमशान दौडियौँ। हावा यति कडा थियो कि दीप बाल्न सकिँदैन थियो। त्यसै बेला हजुरबाको आत्मा फेरि देखिनुभयो। उहाँ चिच्याउनुभयो, डर होइन, सम्झना चाहिन्छ। मैले आफ्नै हात काटेर रगतले दीपको वरिपरि घेरा बनाएँ। नाम नलेखिएका आत्माका लागि प्रार्थना गरे। अन्तिम दृश्य। एक्कासी वर्षा रोकियो। कुहिरो माथि उठ्यो। सबै छायाहरू हराए। हजुरबाले मलाई अन्तिम पटक हेरेर भन्नुभयो, अब हामी फर्किँदैनौँ, तर कहिल्यै बिर्सनु हुँदैन। त्यसपछि शमशानमा सन्नाटा छायो। आजसम्म। आज पनि अमावस्याको रात शमशानमा दीप बल्छ। कसैले पनि बिर्सिँदैन, किनभने श्राप निदाएको मात्र हो, मरेको छैन। त्यही अमावस्याको रात शमशान छेउको बत्ती निप्छ, कुहिरोभित्र आवाज आउँछ, अब हामी शान्त छौँ। तर यदि कसैले दीप बाल्न बिर्स्यो भने कथा फेरि सुरु हुन सक्छ। अमावस्याको श्राप। सामूहिक पूजा भएको एक महिना बित्यो। गाउँ शान्त थियो। मानिसहरूले ढुक्क सास फेरिरहेका थिए। तर बुढापाकाले एउटा चेतावनी दिएका थिए, हरेक अमावस्यामा शमशानमा दीप नबाले श्राप फर्किन्छ। त्यो अमावस्याको रात, त्यो दिन भारी वर्षा, बिजुली चम्किरहेको, बाटो हिलामड्डै। कसैले शमशान जाने हिम्मत गरेन। रातको 12 बजेको थियो। एक्कासी गाउँभरि बत्ती निभ्यो। कुकुरहरू एकैचोटि रुन थाले। हावाले ढोका झ्याल हल्लाउन थाल्यो। मेरो छाती धड्किन थाल्यो। आवाज कर्क कर्क, त्यो आवाज फेरि आयो, हजुरबाको लट्ठी। तर यो पटक आवाज एक होइन, धेरै थिए। बाहिरको दृश्य, ढोका आफै खुल्यो। आँगनमा सेतो कुहिरो, थुप्रै छायाहरू, बीचमा हजुरबा। तर अब उहाँको अनुहार आधा जलेको, आँखाबाट कालो धुवाँ निस्किरहेको। उहाँले भन्नुभयो, मैले त चेतावनी दिएको थिएँ, तर तिमीहरू बिर्सियौ। त्यो क्षण जमिन चिरिएको जस्तो भयो। श्राप सुरु भयो। त्यो रातपछि गाउँका 3 जना बिरामी परे। एउटा खेत आफै सुक्यो। एउटा बच्चा राति बोल्न थाल्यो, हामी धेरै छौँ। सबै डराए। अन्तिम साहस। म, बुबा र पुजारी भारी वर्षामै शमशान दौडियौँ। हावा यति कडा थियो कि दीप बाल्न सकिँदैन थियो। त्यसै बेला हजुरबाको आत्मा फेरि देखिनुभयो। उहाँ चिच्याउनुभयो, डर होइन, सम्झना चाहिन्छ। मैले आफ्नै हात काटेर रगतले दीपको वरिपरि घेरा बनाएँ। नाम नलेखिएका आत्माका लागि प्रार्थना गरे। अन्तिम दृश्य। एक्कासी वर्षा रोकियो। कुहिरो माथि उठ्यो। सबै छायाहरू हराए। हजुरबाले मलाई अन्तिम पटक हेरेर भन्नुभयो, अब हामी फर्किँदैनौँ, तर कहिल्यै बिर्सनु हुँदैन। त्यसपछि शमशानमा सन्नाटा छायो। आजसम्म। आज पनि अमावस्याको रात शमशानमा दीप बल्छ। कसैले पनि बिर्सिँदैन, किनभने श्राप निदाएको मात्र हो, मरेको छैन। त्यही अमावस्याको रात शमशान छेउको बत्ती निप्छ, कुहिरोभित्र आवाज आउँछ, अब हामी शान्त छौँ। तर यदि कसैले दीप बाल्न बिर्स्यो भने कथा फेरि सुरु हुन सक्छ। बुढापाकाले भनेका थिए, श्राप मर्दैन, समय कुर्छ। त्यो समय आयो। 12 वर्षपछि परिवर्तन। म अब ठूलो भइसकेको थिएँ। गाउँ छोडेर सहर बस्न थालेको थिएँ। हजुरबा, शमशान, आत्मा सबै कुरा सम्झनामा मात्र थिए। अमावस्या आयो, तर त्यो वर्ष म गाउँमा थिएन। शमशानमा दीप बाल्ने।